बाग्लुङमा प्रतिनिधि सभाका दुईवटा निर्वाचन क्षेत्र छन्। अघिल्लो पटक एउटा क्षेत्रमा राष्ट्रिय जनमोर्चा र अर्कोमा माओवादी केन्द्रले जितेका थिए। समानुपातिक मतमा भने काङ्ग्रेस पहिलो र एमाले दोस्रो भएका थिए। जिल्लाबाट काङ्ग्रेसले 32,776 मत पाउँदा एमाले 30,896, माओवादीले 11,204, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,033 र राष्ट्रिय जनमोर्चाले 8,616 मत पाएका थिए। अघिल्लो पटक राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले चुनाव जितेको निर्वाचन क्षेत्र नम्बर 1मा यसपटक केही नयाँ र केही पुराना उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ। अघिल्लो पटक काङ्ग्रेस माओवादी लगायतको सहयोगमा केसीले 21,464 मत पाएर विजयी भएका थिए। फागुन 21मा हुने चुनावका लागि उनी उम्मेद्वार छैनन्। साङ्गठनिक रूपमा यो क्षेत्रमा काङ्ग्रेस र एमाले बलियो रहेको क्षेत्र मानिन्छ। गत चुनावको समानुपातिक मतमा पनि क्षेत्र नम्बर 1बाट काङ्ग्रेसले सबैभन्दा धेरै 16,493 मत पाउँदा एमाले 15,428 मत पाएको थियो। प्रत्यक्षतर्फ चुनाव जितेको जनमोर्चा समानुपातिकमा चौथो भएको थियो। उसले 4,986 मत पाउँदा जनमोर्चाभन्दा माथि रहेको रासोपाले 7,877 मत पाएको थियो। अबको चुनावमा काङ्ग्रेस एमालेलाई नै मुख्य प्रतिस्पर्धी मानिएको छ। तथापि रासोपाले पनि चुनौती दिन सक्ने चर्चा बाग्लुङमा चल्ने गरेको छ। एमाले हिराबहादुर केसीलाई उम्मेद्वार बनाएको छ। उनी यसअघि 2070मा संविधान सभा सदस्यको निर्वाचनमा पनि चुनाव लडेर पराजित भएका थिए। त्यसपछि 2079मा प्रदेशसभा सदस्यमा पनि पराजित हुन पुगे। तर एमाले यसपटक उनैलाई प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनाएको छ। केसीलाई नेपाली काङ्ग्रेसका भीम शिरीष, रासोपाका सुशील खड्का र जनमोर्चाका कृष्ण अधिकारीले चुनौती दिनेछन्। उनीहरू पहिलो पटक चुनावी मैदानमा उत्रिएका उम्मेद्वार हुन्। नेपाली कम्युनिस्ट पार्टीले यो क्षेत्रमा राष्ट्रिय जनमोर्चाका कृष्ण अधिकारीलाई सघाएको छ। रासोपाले अघिल्लो चुनावमा 9,191 मत पाएर तेस्रो भएका खिमानन्द कणेलको स्थानमा सुशील खड्कालाई अघि सारेको छ। बाग्लुङ 1मा यिनै चार उम्मेद्वारबीच प्रतिस्पर्धा हुने आकलन भइरहेको छ। यसैगरी क्षेत्र नम्बर 2बाट अघिल्लो पटक माओवादी केन्द्रका देवेन्द्र पौडेल निर्वाचित भएका थिए। काङ्ग्रेससँगको गठबन्धनबाट उम्मेद्वार बनेका उनले 24,794 मत पाउँदा एमालेका मन्जु शर्माले 20,193 मत पाएकी थिइन्। समानुपातिक मतमा यो क्षेत्रमा पनि काङ्ग्रेस नै पहिलो दल हो। उसले 16,283 मत पाउँदा एमाले 15,468 मत पाएको थियो। माओवादीले 8,347, जनमोर्चाले 3,630 र रासोपाले 3,156 मत पाएका थिए। फागुन 21को चुनावका लागि काङ्ग्रेसले टेकराज पौडेललाई उम्मेद्वार बनाएको छ। 2064 र 2070मा लगातार चुनाव जितेको काङ्ग्रेसले त्यसयता भने जितेको छैन। त्यसैले यसपटक आफ्नो पुरानो विरासत फर्काउने योजनामा काङ्ग्रेस छ। एमाले अघिल्लो पटक पराजित मन्जु शर्मालाई नै यो पटक पनि उम्मेद्वार बनाएको छ। नेकपाबाट ज्ञाननाथ गैरे पहिलो पटक संसदीय चुनाव लड्दैछन्। यो क्षेत्रमा जनमोर्चाले नेकपालाई सघाएको छ। 2074 र 2079मा यो क्षेत्रबाट माओवादीले जितेको थियो। त्यसैले गैरेलाई उक्त जितलाई निरन्तरता दिनुपर्ने चुनौती छ। रासोपाबाट सोम शर्मा उम्मेद्वार छन्। सङ्गठनात्मक रूपमा बलियो रहेका पुराना पार्टी र भर्खर सङ्गठन विस्तारको चरणमा रहेको रासोपा मध्ये कसले जित निकाल्ला भन्ने चासो स्थानीय मतदातामा बढेको देखिन्छ।